हेलो साथीहरू, नमस्ते। सबैजनालाई सृजनाज किचनमा स्वागत छ। मैले आज कुकिजको रेसिपी लिएर आएको छु विथआउट सुगर। यसमा मैले केरा लिएको छु। केरालाई मैले म्यास गरेर यस्तो फर्ममा ल्याएँ। अनि केरालाई म्यास गरिसकेपछि मैले ब्लेन्डरले मिक्स गरेँ र हातैले गर्दा पनि हुन्छ। अलि अलि मसिनो बनाउनलाई ब्लेन्डर युज गरेँ मैले, ह्यान्ड ब्लेन्डर, र हजुरहरूले हातैले पनि गर्न सक्नुहुन्छ। अब यसमा अलिकति दुध, एक डाडु जस्तो दुध एड गरेँ। अनि यसमा थोरै भेनिला एसेन्स, अनि त्यसपछि अब यसमा मैले चिनी मिक्स गर्दिनँ साथीहरू, र अलिकति अनि मैले यसलाई ओट्सबाट बनाउँछु। ओट्स बिस्कुट, ओट्स केरा, अलिकति दुध गरेर मैले बिस्कुट बनाउन गइरहेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। हाम्रो मिक्सचर लिक्विड फर्ममा आयो र मैले यहाँ मेल्टेड बटर युज गरेको छु। घिउ युज गर्दा पनि हुन्छ, मैले बटर युज गरेँ, अथवा भेजिटेबल ओइल युज गरे पनि हुन्छ। मैले यहाँ यो युज गरेँ। यसमा सुगर कति पनि हुँदैन। अनि यो अब दुध एड गरेको छु। अब यसलाई मजाले एकछिन फिटेर यसलाई हातैले गरे पनि, हातैले फिट्दा पनि हुन्छ। मैले चाहिँ ह्यान्ड ब्लेन्डरको युज गरेँ। यो एकदमै टेस्टी हुन्छ साथीहरू। र मैले यो हातमा लिएको यो कचौराको 2 कचौरा ओट्स मैले युज गरेको छु। अनि अलिकति कोकोनट पाउडर युज गरेको छु। पहिला यसलाई मजाले मिक्स गर्छु अनि कोकोनट पाउडर युज गर्छु। अनि यसमा चाहिँ अलिकति पाउडर मिल्क पनि एड गर्दा हुन्छ। एकदमै टेस्टी अनि हेल्दी साथीहरू, एकदम स्वादिलो कुकिज बनेर रेडी हुँदैछ। हजुरहरूले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। मैले एक चिम्टी आधा चम्चा जस्तो बेकिङ पाउडर युज गरेको छु। बेकिङ पाउडर एड गरेँ यसमा। अनि बेकिङ सोडा पनि थोरै अलिकति युज गरेँ। अनि कोकोनट पाउडर यति युज गरेँ अलिकति 1 कप जस्तो। अब मैले यसलाई हातैले, हल्का हातले चाहिँ यसलाई मैले केकको फर्ममा ल्याउँछु। यसमा चिनी कति पनि युज भएको छैन, हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यो केक कुकिज अब लगभग रेडी हुन लागिसकेको छ। मैले यसलाई अब 10-15 मिनट ढाकेर एकछिन भिज्नको लागि राखिदिन्छु। यो हाम्रो अब कुकिज बनाउनको लागि लगभग रेडी भयो। ल एकछिन पछि म यसलाई बनाउँछु, देखाउँछु है त। हाम्रो कुकिजको डो रेडी भयो। ल यसै गरेर यी मैले सानसानो कुकिजको सेपमा मैले यो बनाएर रेडी बनाएँ। यसरी नै सबै बनाउनु पर्छ साथीहरू। अनि यो कुकिज चाहिँ त्यति लामो समय टिक्दैन, एक हप्ता 10 दिनको लागि मात्रै यो हुन्छ, किनभने यसमा चाहिँ केरा र दुध युज भएको छ। अरू केही पनि लामो समय राख्नको लागि कुनै पनि मैले केमिकल युज गरेको छैन। र यो अलिक हल्का क्रिस्पी, भित्र जुसी बाहिर क्रिस्पी हुन्छ, त्यसैले गर्दा पनि यसको चाहिँ आयु त्यति धेरै लामो हुँदैन। तर ताजा ताजा फ्रेस बच्चा बच्चीलाई दिन, आफूले खान नास्ताको रूपमा एकदमै हेल्दी साथीहरू। न यसमा मैदा छ, न यसमा चिनी छ, न धेरै चिल्लो मात्रा पनि धेरै छैन। यो ल हाम्रो कुकिज रेडी भयो। यसलाई ग्यासमा बनाउने हो भने लगभग 45देखि 50 मिनट लो हिटमा पकाउनु पर्छ। र मैले ओभनमा चाहिँ 25 मिनटमा, 25देखि 30 मिनट लाग्यो साथीहरू यो पाक्नलाई। र मैले यसलाई ओभनभित्र हाल्दैछु। मैले ग्यासमा पकाइनँ, तर ओभनभित्र हालेछु। ग्यासमा अलिक टाइम लाग्छ। यो एकदमै स्वादिलो हुन्छ साथीहरू। ल हाम्रो कुकिज रेडी भयो। ल यसको टेक्स्चर हेर्नुहोस् हैन, हल्का ब्राउन अनि बाहिर क्रिस्पी भित्र जुसी। यसलाई चाहिँ 8-10 दिनसम्म स्टोर गरेर राखेर दिनदिन खान सकिन्छ। Thank you everyone, have a nice day.